2083 सालको परिप्रेक्ष्यमा सबैभन्दा हेर्दै जाने हो भने, आर्थिक क्षेत्रको कुरा गर्दै जाने हो भने र साथसाथै सेयर बजारमा गरिएको लगानीको कुरालाई हेर्दै जाने हो भने, व्यापार व्यवसाय गरिरहेका क्षेत्रहरूमा हेर्दै जाने हो भने सेयर बजारबाट धेरै लाभ प्राप्ति गर्ने यी राशि भएका व्यक्तिहरूलाई यहाँभन्दा पूर्व मैले पहिले पनि तपाईहरूलाई यसै च्यानलहरूमा मैले प्रस्तुति पनि बनाएर मैले जानकारी गराइसकेको छु र त्यहाँबाट पनि तपाईहरूले बुझ्न सक्नुहुन्छ कि यी क्षेत्रहरूमा यी राशि भएका व्यक्तिहरूलाई पूर्णतया लाभ यो पावर सेक्टरहरूसँग सम्बन्धित अथवा फाइनेन्स सेक्टरहरूसँग सम्बन्धित र इन्सुरेन्ससँग सम्बन्धित, हाइड्रो पावरसँग सम्बन्धित तपाईँले सेयर यदि किन्नुभयो भने अथवा लगानी गर्नुभयो भने राम्रो मुनाफा अनि लाभ प्राप्ति गर्नुहुन्छ भनेर मैले पहिलेको वर्ष पनि मैले तपाईहरूलाई एनालाइसिस गराएको थिएँ भने अहिले पनि मैले तपाईँलाई जुन विक्रम सम्वत जुन 2083 सालमा पनि म तपाईँलाई यसैको बारेमा एनालाइसिस गराउँदैछु र तपाईँको यी चार राशि रहेका छन्। म धेरै राशिको बारेमा सबैले उन्नति गर्छन् भन्न सक्दिनँ, तर पनि आफ्नो भाग्य हो, आफ्नो चिट्ठा हो, यी अलग अलग कुरा रहने गर्दछन्। तर आफूले लगानी कस्तो ठाउँमा गरेको छु, कस्तो वित्तीय अवस्था कस्तो भइरहेको, यसको जुन सेयर नेटवर्क के कस्तो रहेको छ र यसको सूचाङ्कहरू के कस्ता छन् भन्ने कुराहरूलाई मध्यनजर नगरेर अथवा मध्यनजर नगरेर त्यसै यदि तपाईँले लगानी गर्नुभयो भने त्यसमा डुब्न सक्नुहुन्छ र त्यसको वित्तीय अवस्था सबै कुराहरूलाई हेरिसकेपछि र यता भाग्यले पनि डोर्याएका राशिहरू जुन यहाँ म बताउँदैछु, यी राशि भएका व्यक्तिहरूलाई भने विक्रम सम्वत 2083 सालमा भने सेयरबाट मालामाल बन्दछन्, यिनीहरूले ठुलो लाभ प्राप्ति गर्दछन्। मित्र अनि महानुभावहरू, ती चारवटा कुन कुन राशि रहेका छन् त पूर्णतया लाभ प्राप्ति गर्ने, जीवनलाई नै बदल्न सक्ने ती राशिको बारेमा भने म अन्तिमसम्ममा बताउँदै जानेछु। कृपया यदि तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया यो हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला र तपाईँको राशि कुन हो कमेन्ट बक्समा लेख्न पनि नभुल्नुहोला र साथसाथै तपाईँले लक्ष्मी माता की जय भनेर पनि लेख्न नभुल्नुहोला मित्र अनि महानुभावहरू, जसले तपाईँको लागि लक्ष्मीको कृपा भने 83 सालभरि नै बनिरहोस्, रहिरहोस् मित्र अनि महानुभावहरू। जुन यहाँ सेयर बजारको कुरालाई हेर्ने हो भने र बजारमा अथवा ब्याङ्कहरूमा अब जुन ब्याज दरको मात्रा यदि घटेको क्रममा सेयर मार्केटहरू बढ्ने सम्भावना र यदि बजार अथवा ब्याङ्कहरूमा जुन ब्याङ्कहरूमा भएको उतार चढावलाई हामीले हेर्दै जाने हो भने आर्थिक रूपमा पनि विशेष गरेर राम्रो हुनेछ। ब्याङ्कको ब्याजदर यदि घटेको क्रममा सेयर मार्केट बढ्दछ र ब्याङ्कको यदि ब्याजदरहरू यदि बढेको खण्डमा भने सेयर बजारहरू अलिकति घट्ने चान्स अनि सम्भावना हुने गर्दछ। तर पनि विक्रम सम्वत 2083 साल भने अत्यन्त राम्रो रहनेछ। स्थिर सरकार चलिरहेको छ र स्थिर सरकार भएको बेलामा कुनै पनि क्षेत्रहरूले राम्रो गति लिन पाउँछ। त्यसमा टुक्र्याउनको लागि उनले बनेका कार्ययोजनाहरू, पहिलेदेखि बिग्रेको बजारहरू केही सुरक्षित स्थानहरूमा आउन त केही समय लाग्ला, तर पनि भने सूचाङ्क भने एकदम राम्रो नै रहेको छ र यी चार राशि भएका व्यक्तिले ढुक्कसँग तपाईँले लगानी गर्नुहोस्, दुई गुणासम्म तपाईँले लाभ लिन सक्नुहुन्छ। ती कुन राशि हुन् त ढिला नगरेर म सुरु गर्दैछु। पहिलो राशि रहेको छ वृष राशि। वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने निकै फलदायी वर्षको रूपमा रहन्छ। देवगुरु बृहस्पति शुभ रहेका छन्, जसले गर्दा तपाईँको जीवनहरूमा धन प्राप्ति गर्ने, एउटा भाग्यले साथ दिने, एउटा कुलको आशीर्वाद हुने, पितृको आशीर्वादले गर्दाखेरि पनि हरेक क्षेत्रहरूबाट राम्रो र सफलता प्राप्ति हुने योगहरू पनि विशेष गरेर बन्दछ मित्र अनि महानुभावहरू। सेयर बजारमा गरिएको दीर्घकालीन लगानीले राम्रो मुनाफा दिन सक्दछ अथवा प्रगति एउटा गर्न सकिने योगहरू वृष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि finance sector, hydro power sector र साथसाथै जुन टुरिज्म क्षेत्रहरू जो जति रहेका छन् यिनी क्षेत्रहरूमा भने लगानी लगाउनु एकदम राम्रो हुने गर्दछ। तपाईँले उच्च सफलता लिन सक्नुहुन्छ, छोटो समयमा धेरै नाफा लिन सक्नुहुन्छ। दोस्रो राशि रहेको छ यहाँ कुम्भ राशि। कुम्भ राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि विक्रम सम्वत 2083 सालमा पनि आर्थिक सूचाङ्कदेखि लिएर शनिको अन्त्य 7.5 दशा भए तापनि जुन यो पावरफुल ग्रह शुक्रको प्रभाव र साथसाथै देवगुरु बृहस्पति उच्च राशिमा हुँदै गर्दाखेरि पनि सेयर बजारबाट पनि ठुलो परिणाममा लाभ दिँदैछ कुम्भ राशि भएका व्यक्ति अनि महानुभावहरूका लागि। करियर क्षेत्र पैसाको हिसाबले उत्कृष्ट रहेको छ भने विशेष गरेर पावर इनर्जी र ग्यास क्षेत्रका कम्पनीहरूको सेयर गरिएको लगानीबाट नै ठुलो लाभ प्राप्ति हुन्छ। यस्ता क्षेत्रहरूबाट तपाईँले पनि यदि सेयरहरू किन्नुभयो भने, हाइड्रो पावर क्षेत्रका सेयरहरूमा लगानी गर्नुभयो भने तपाईँले पूर्णतया जीवनहरूमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। विक्रम सम्वत 2083 सालमा छोटो समयमा धेरै लाभ लिन सक्नुहुन्छ। अब यहाँ तेस्रो राशि रहेको छ यहाँ मेष राशि।
मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने विक्रम सम्वत 2083 साल उत्साहजनक समय पनि विशेष गरेर रहेको छ। उतार चढाव पनि केही जोखिम पनि तपाईँको जीवनहरूमा रहेको छ र साथसाथै सेयर बजारहरूमा पनि सेयरहरूको रूपमा पनि साहसहरूको साथमा लगानी गर्दा राम्रो प्रतिफल प्राप्ति हुन सक्नेछ र मङ्गलबार र बिहिबारको दिन सेयर कारोबार गर्नु उनीहरूको लागि अझै शुभ अनि उत्तम फलप्रदायक रहने गर्दछ। जो रहेका छन् मेष राशि भएका व्यक्तिले तपाईँले आइतबार अनि मङ्गलबारको दिनमा विशेष गरेर सेयरहरू किनबेच गर्नु, खरिद गर्नु तपाईँको लागि एकदम उत्कृष्ट रहने गर्दछ मित्र अनि महानुभावहरू, जसले तपाईँको लागि अत्यन्त सफलता दिने गर्दछ। सेयरबाट धेरै रूपमा लाभ प्राप्ति गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। अब तुला राशि अर्को रहेको छ। तुला राशि चौथो राशि हो तुला राशि। तुला राशि भएका व्यक्तिहरू अनि महानुभावहरूका लागि पनि विक्रम सम्वत 2083 सालमा भने पेट्रोलियम पदार्थ भयो, फलाम भयो, इलेक्ट्रोनिक्स अनि धातुजन्य उद्योगहरूमा सेयरहरू र साथसाथै यस्तासँग सम्बन्धित रहिरहेका हाइड्रो पावर सेक्टरहरू जो जति रहेका छन् र फाइनेन्स सेक्टरहरू जो जति रहेका छन् र साथसाथै ब्याङ्कहरू जो जति रहेका छन्, कमर्सियल ब्याङ्कहरूसँग सम्बन्धितको यदि खरिद अथवा तिनीहरूको एउटा लगानीलाई यदि तपाईँले ल्याउनु भयो भने तपाईँको लागि उत्कृष्ट रहनेछ र साथसाथै लाभदायक समय पनि हुन सक्दछ। विक्रम सम्वत 2083 साल अत्यन्त विशेष गरेर राम्रो रहेको छ। र अब अन्य राशिहरू पनि रहेका छन्, जुन दुईटा राशि चारवटा राशि बाहेक यी राशिले पनि विशेष गरेर राम्रो मुनाफा लिन सक्नेछन्। जुन राशि रहेका छ कर्कट राशि। कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि सेयरमा ढुक्कसँग लगानी गर्नुहोस्, तर कम्पनीको वित्तीय अवस्थालाई हेर्नुहोस्, नेटवर्क हेर्नुहोस्, रेटिङ कस्तो पाएको छ त्यो सबै कुराहरूलाई हेरेर एनालाइसिस गरेर यदि तपाईँले खरिद सेयरहरू किनेको सेयरमा लगानी गरेको खण्डमा भने छोटो समयमा नै तपाईँले 2 गुणासम्म पनि लाभ लिन सक्नुहुन्छ। आर्थिक रूपमा शुभ मानिनेछ कर्कट राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि। अब त्यस्तै गरेर अन्तिम अर्को राशि रहेको छ, जुन राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि 83 सालमा भने सेयर व्यापारीहरूका लागि भने केही मन्दी आउन सक्ने भए तापनि लगानीको एउटा उत्कृष्ट अड्किलो अथवा भड्किलो स्थिति नभएको कारणले गर्दा, जोखिम कुनै पनि ठाउँमा नभएको कारणले गर्दा धेरै ठाउँहरूमा अपनाउनु पर्ने स्थिति त विशेष गरेर केही देखिँदैन, तर पनि एउटा सावधानी अपनाउँदै यदि अगाडि बढ्नाले जीवनहरूमा पनि ठुलो धन छोटो समयमा धेरै प्रगति र धेरै लाभ अनि धेरै उन्नति पनि हजुरहरूले अवश्यमै गर्न सक्नुहुनेछ मित्र अनि महानुभावहरू। यो त मैले तपाईँहरूलाई ज्योतिषीय गणना र ज्योतिषीय दृष्टिकोणबाट केही कुराहरू मैले बताएको छु भने तपाईँले ठुलो लगानी गर्दै हुनुहुन्छ भने तपाईँले सोच विचार भने अवश्यमेव गर्न सक्नुहुन्छ। अर्काको लहलैमा अर्काले भनेको कुरालाई मात्रै यदि सुनेर केही पनि ज्ञान छैन भने तपाईँले कहिल्यै पनि त्यहाँबाट लाभ लिन सक्नुहुँदैन। त्यसैले त्यसको केही कुराहरू ज्ञान लिनुहोस्, तब मात्रै यसमा लगानी गर्नुहोस्, तपाईँको लागि उत्कृष्ट रहनेछ भन्दै आजको यो विशेष गरेर विशेष यो पावन प्रस्तुतिबाट म तपाईँको चिरपरिचित गुरु ज्योतिष पण्डित रविन्द्र उपाध्याय पनि बिदा हुन्छु। तपाईँको यो वर्षको लगानी उत्कृष्ट बनोस्,